काठमाडौँ सहर, कान्छीलाई घुमाउने काठमाडौँ सहर। यति मात्र सुनाउँछु।
साँच्चीकै घुमाउने हो कान्छीलाई काठमाडौँ सर।
कलाकारिता भन्नाले केवल हामीले गायन अथवा नृत्यलाई मात्र बुझ्छौँ होइन, तर मेरो विचारमा चाहिँ कलाकारिता भनेको चाहिँ हामी भित्रमा छुपेको त्यो प्रत्येक सिप हो जो एउटा मानिसमा छुपेको हुन्छ, लुकेको।
सम्झिनै पर्ने मान्छे।
त्यस्तो सम्झिनै पर्ने मान्छे त अब सन्देश दाई हुनुहुन्थ्यो, एकदमै प्रोत्साहन गर्नुहुन्थ्यो। उहाँ पनि चौथो स्थान हासिल गर्न सफल हुनुभएको थियो। उहाँले चाहिँ एकदमै प्रोत्साहन गर्नुहुन्थ्यो, जे होस् भाइ गाउ एकदमै राम्रो छ, भर्सटाइल छौ तिमी, स्वर राम्रो छ, मनपर्छ, कहिले पनि गीत गाउन नछाडा भन्नुहुन्थ्यो। उहाँलाई चाहिँ सम्झिन चाहन्छु एकपल्ट।
नमस्कार, यति बेला तपाईँले हेरिरहनु भएको छ युट्युब च्यानल मेरो देशको खबर। तपाईँले यति बेला हेरिरहनु भएको छ भने हामी कोलपुरबाट प्रत्यक्ष तपाईँहरूलाई विभिन्न कार्यक्रमहरूको जानकारी देखाइरहेका छौँ। कहिल्यै इन्टरभ्यू देखाउँछौँ, कहिले कार्यक्रमका भिडियोहरू खिचेर तपाईँहरूलाई प्रत्यक्ष देखाउनलाई हामी तपाईँसँग जोडिरहेका छौँ। क्यामेरामा यामु कडेल हुनुहुन्छ अनि म कार्यक्रम सञ्चालक गणेश विष्ट तपाईँहरूको माझमा जोडिरहेका छौँ। आज हामी भर्खरै समापन भइसकेको छ बागेश्वरी सिङ्गिङ आइडल। लगत्तै 4-5 महिनाको दौरानमा अस्ति भर्खर समापन भएको छ। त्यसको सेकेन्ड हुन सफल र तेस्रो हुन सफल मैले दुईजनासँग आज कुराकानी गर्नेछु। हामी उहाँसँगै जोडिनेछौँ। एकैछिन तपाईँहरू उहाँसँगै जोडेको कुराकानी हेर्न सक्नुहुन्छ। स्वागत छ तपाईँलाई, नमस्कार।
धन्यवाद।
अब हजुरहरू बागेश्वरी सिङ्गिङ आइडलको सेकेन्ड र थर्ड हुन सफल हुनुभएको छ। सेकेन्ड अनुषा घिमिरे र थर्ड आशिष चन्द। तपाईँ बागेश्वरी आइडलको त्यत्रो प्रतिस्पर्धीलाई उछिनेर सेकेन्ड र थर्ड हुँदै गर्दा कस्तो अनुभव गरिरहनु भएको छ? मैले पहिला अनुभवबाट लिएँ।
अनुभव त एकदमै राम्रो अनुभव, एउटा खुसीको हर्ष मनमा छाएको छ। यति ठुलो रियालिटी सो बागेश्वरी सिङ्गिङ आइडल 2076 मा आफूले सहभागी भएर तेस्रो स्थान हासिल गर्दा अलिकति गर्व पनि लागेको छ। र धेरै प्रतिस्पर्धी हुनुहुन्थ्यो जो एकदमै कम्पिटेटिभ पनि हुनुहुन्थ्यो हामीहरूको, तर पनि अब फर्स्ट सेकेन्ड थर्ड हुने त एउटा नै हो। त्यसैले अब जस जजहरूले जजमेन्ट गर्नुभयो राम्रोसँग, खुसी लागेको छ, एकदमै खुसी।
खुसी हुनुहुन्छ। अनि अनुषाको
मलाई पनि खुसी लागिरहेको छ। पहिला पहिला त डर लाग्थ्यो स्टेजमा जान, अहिले चाहिँ स्टेजमा जाने बित्तिकै त्यो डर जति भागिहाल्छ होइन। पहिला पहिला नर्भस पनि भइन्थ्यो अगाडि गएपछि, आजकल त्यो नर्भसनेस हट्यो, त्यो अनुभव, नयाँ अनुभव पाइयो। अनुभव नै जीवनको सबैभन्दा ठुलो शिक्षक हो। त्यो अनुभवले अगाडि जे होस् हामीलाई राम्रो गर्छ होला भन्ने मलाई विश्वास छ।
लगभग 4 महिना 5 महिनाको अन्तरालमा फाइनल भएको छ। फाइनलमा सेकेन्ड र थर्ड हुन सफल हुनुभएको छ। एकतिर पढाइ साथमा छ, एकतिर सिङ्गिङ गायन क्षेत्र साथमा छ। कसरी दुईटालाई एउटै तराजुमा अगाडि बढाइरहनु भएको थियो? कस्तो त्यतिखेर कति हुन्छ नि धेरै बाधा अर्चनाहरू पनि आयो होलान्, स्कुलमा टिचरको गाली, यता अलिकति नराम्रो भयो भने कतै आउट हुने हो कि भन्ने चिन्ता, कसरी अनुसारले कसरी यसलाई पार गर्नुभयो?
मलाई स्कुलबाट त्यस्तो गाली गर्नुहुन्थेन, मलाई स्कुलबाटैदेखि इन्करेज गर्नुहुन्थ्यो, तिमीले सिङ्गिङमा पनि गर्न सक्छौ, यसमै लाग्नु भनेर। एकचोटिमा म चाहिँ सिङ्गिङ छोड्ने नै भनिसकेको थिएँ, अब म जान्न यसपछि भनेको थिएँ। त्यही पनि म गएँ। गइसकेपछि मलाई विश्वस्त भएँ, मैले जे होस् राम्रो गाउँछु भनेर। त्यसपछि मैले सिङ्गिङ र पढाइलाई दुइटैलाई सँगै ब्यालेन्स गर्दै लगेँ। सिङ्गिङ भए पनि, सिङ्गिङ गरे पनि मैले पढाइलाई चाहिँ कहिले छोडेन, मैले सधैँ सधैँ निरन्तरता दिइरहेँ।
अनि आशिषको
मेरो भन्नुपर्दा अब पढाइको होमवर्कहरू हुन्थ्यो है। अब जस म चाहिँ अलिक खाली नै थिएँ, जस अन्त्य अन्त्यतिर चाहिँ अलिअलि अब भर्खरै 11को सुरु भइरहेको थियो, कक्षा 11को, तर एससी दिएर बसिरहेको थिएँ। जस खाली टाइमको सदुपयोग भयो मेरो चाहिँ, पढाइमा त्यति बाधा पुगेन।
भनेपछि तपाईँ खुसी हुनुहुन्छ यो बारेमा।
एकदम।
अनि आशिषको पूर्व घर, पहिलाको घर कहाँ नि?
मेरो दैलेख चौराठा।
दैलेखको मान्छे कोलपुरमा झर्नुभयो, बागेश्वरी सिङ्गिङ आइडलमा तेस्रो हुन सफल हुनुभयो।
हजुर।
एकदमै दैलेखी मनहरूलाई एउटा खुसीको खबर पनि हो होइन?
हजुर।
त्यसमा कतिको सपोर्ट पाउनुभयो नि?
सपोर्ट भन्नुपर्दा अब उहाँ पहाड घरतिर त्यति थाहा भएन होला, तर यस कोलपुर क्षेत्रबाट चाहिँ जस मेरो शुभचिन्तकहरूले, मेरो आफन्तजन प्रियजनहरूले, मेरो मित्रहरूले सबैले चाहिँ सक्दो सहयोग गर्नुभयो। अब टिकट्सहरू पनि धेरैले लिइदिनु भयो, त्यसबाट पनि धेरै सहयोग भयो र भिडियोहरू पनि हालिराख्नु भएको हुन्थ्यो सिङ्गिङ आइडलको पेजबाट, अनि त्यो पनि सेयर गरेर हुन्थ्यो। एकदमै उहाँहरूप्रति एकदमै धन्यवाद व्यक्त गर्न चाहन्छु।
जे होस् घर परिवारसँग, आफन्तीबाट, साथीभाइसँग सहयोग चाहिँ सबैले दिएको तपाईँले अनुभव गर्नुभएको छ।
हजुर, एकदम सबैले दिनुभयो।
अनि अनुषाको पहिला घर कहाँ नि?
मेरो ताप्लेजुङ झापा।
पूर्व मान्छे, पूर्वको मान्छे बाँके पश्चिममा झरेर, अझै मध्यपश्चिम भन्नुपर्छ, यसलाई त मध्यपश्चिम भनेर चिन्छौँ हामीले, मध्यपश्चिममा झरेर बागेश्वरी सिङ्गिङ आइडलको दोस्रो स्थान आफूलाई त्यहाँसम्म पुर्याउनु भयो, दोस्रो स्थान हासिल गर्नुभयो। एउटा त्यो पनि धेरै ठुलो उपलब्धि भन्नुपर्छ हाम्रो नजरमा, होइन? अनि तपाईँको साथ, सपोर्ट, माया कतिको पाउनुभयो नि?
स्कुलबाट त मैले एकदमै पाएँ होइन, जति आशा गरेको थिएँ त्योभन्दा अझ बढी पाएँ। स्कुलबाट झन् गाली गर्नुहुन्छ होला, अब यो सिङ्गिङमा लागि पढाइमा लाग्ने भनेर गाली गर्नुहुन्छ होला जस्तो लागेको थियो, तर त्यस्तो भएन। मैले जति आशा गरेको थिएँ त्योभन्दा धेरै सपोर्ट पाएँ। फ्यामिलीबाट त मेरो पहिल्यैदेखि सपोर्ट थियो, अनि मेरो मामा घरबाट मेरो रिलेटिभ्स सबैहरूले भिडियोहरू सेयर गरिदिनु भयो, फेसबुक पेजमा पनि लाइक गरिदिनु भयो, अनि मलाई भनिराख्नुहुन्थ्यो फोन गरेर होइन, राम्रो गर्नु, बेस्ट अफ लक भनेर। त्यसले अझ मलाई प्रोत्साहन गर्थ्यो। सबैबाट सपोर्ट छ मेरो।
अनि आशिष भाइलाई सोधेँ, यो लगभग 4-5 महिनाको अडिसनमा तपाईँ कुन कुन गीत गाएर चाहिँ आज तेस्रो स्थान हासिल गर्न सफल हुनुभयो? यसो दुई तिनवटा अडिसनका गीतहरू सुनाइदिनु, छोटो छोटो।
मैले सुरुको अडिसनमा चाहिँ ऊ जितेर गई हारेर गई भन्ने गीत गाएको थिएँ। त्यहाँदेखि अब रातो रानी फुले चाहिँ साँझमा, अनि गाजोली ती ठुला ठुला आँखा, अनि ओह्राली लागेको हरिणको चाल भयो, निरज अहिले रिसाउने जस्ता गीतहरू गाएको थिएँ।
यति धेरै अडिसन हुँदै गर्दा तपाईँले यो गीत गाउँदा जजले चाहिँ उठेर ताली बजाएको या वा भनेको कि कुनै अडिसनमा छ?
छ हजुर, सेमी फाइनलमा चाहिँ म चाहिँ त्यो दिनको उत्कृष्ट हुन सफल भएको थिएँ। म र दीक्षा थापा मगर, पुरुषतर्फ म भएको थिएँ भने महिलातर्फ उहाँ आउनुभएको थियो।
अनि अनुषाले अडिसनमा यत्रो अडिसन पार गर्दै गर्दा कुन कुन गीत गाउनु भएको थियो नि?
मैले कुसुमे रुमाल, सुन भन न, अनि जहाँ छन् बुद्धका आँखा, ठुला ठुला महल होइन, त्यसै गरी माया त माया हो, यस्ता गीतहरू गाएको थिएँ।
अनि तपाईँलाई पनि मैले सोधिहालेँ, यो अडिसनहरूमा गीत गाउँदै गर्दा जज उठेर ताली बजाएको अनि वा भनेको चाहिँ कुनै अडिसनमा छ त्यस्तो?
मेरो विचारमा जजहरूलाई चाहिँ सबभन्दा राम्रो, मेरो विचारमा है, जहाँ छन् बुद्धका आँखा नै लाग्यो होला जस्तो लाग्यो।
पक्कै पनि तपाईँ त्यति गाह्रो गीत हो, मलाई लाग्छ जो तोले गीत गाउन सक्दैन, एउटा त्यो साहसी राख्नुभयो, त्योमा नै हामी गौरवान्वित छौँ। एउटा आशिष भाइको एउटा गीत सुनाउ न, फाइनलमा के गाउनु भएको थियो सुनाउन सक्नुहुन्छ भने है त,
फाइनलमा रातो रानी फुले चाहिँ साँझमा।
सुनाउँ न थोडा।
रातो रानी फुले झैँ साँझमा, तिमी फुल्यौ कलेजी माझमा, मनको रहर कान्छीलाई घुमाउने काठमाडौँ सहर, कान्छीलाई घुमाउने काठमाडौँ सहर। यति मात्र सुन्छु।
साँच्चीकै घुमाउने हो कान्छीलाई काठमाडौँ सर?
पाएसम्म घुमाउने।
पक्कै पनि त्यो दिन आओस्, हामी यो कामना गरौँ। अनि अनुषा, तपाईँको पनि एउटा गीत सुनाउँ न।
मैले फाइनलमा चाहिँ ठुला ठुला महल गाएको थिएँ, तर मेरो आज अलि घाँटीमा समस्या भएको हुनाले म चाहिँ माया त माया हो गाउँछु।
प्रयास हुन्छ हुन्छ,
तिम्रो मनमा लुकेको कुरा नभने पनि भुलिदिनेलाई सम्झिदिनेलाई माया त माया हो, माया त माया हो।
पक्कै पनि यति मिठो स्वर छ दुवैजनाको। हामी यसमा बाँकेवासीहरू एकदमै खुसी हुनुपर्छ, किन भन्दा बाँकेमा पनि थुप्रै लुकेका कलाकारहरू छन्, थुप्रै लुकेको आवाजहरू छ। एउटा यो सिङ्गिङ आइडलले, बागेश्वरी सिङ्गिङ आइडलले मात्र नभएर यस्ता अडिसनहरू, यस्ता कार्यक्रमहरू अरू पनि जन्मिनुपर्छ र अरूले पनि अवसर पाउनुपर्छ, यो कामना गरौँ, अन्य पनि जन्मिनेछन् भन्ने आशा गर्दै मैले भाइलाई फेरि क्वेसन सोधेँ अर्को। तपाईँ बागेश्वरी सिङ्गिङ आइडलको तेस्रो स्थानमा यानि कि थर्ड हुन सफल हुनुभएको छ। मलाई लाग्छ त्यहाँबाट कति पाउनुभयो म सोध्दिनँ, त्यहाँबाट पाएको पैसा के गर्दै हुनुहुन्छ, के गर्नुभयो
त्यहाँबाट पाएको रकम चाहिँ मैले जस एक दुई दिन पछाडि पाएँ होइन चेकमा। त्यो पैसा चाहिँ मैले खासै चलाएको छैन। त्यही सर्टिफिकेट चाहिँ 10 क्लासको अहिले चाहिरहेको हुनाले अब त्यहाँ 4500 रुपियाँ लाग्ने हुनाले अब उहाँ म घर पनि अब के माग्नु, अब आफैसँग हुँदाहुँदै भनेर त्यसमा खर्च गरेँ र अरू चाहिँ जम्मा गरेर राखेको छु।
भनेपछि के गर्ने सोच हुनुहुन्छ?
अब
सिङ्गिङबाट कमाएको पैसा के गर्दै हुनुहुन्छ त्यो भनिदिनुहोस्।
त्यो सिङ्गिङबाट कमाएको पैसा चाहिँ अहिले चाहिँ तत्कालै अलि अपुग भएको हुनाले अब अरू यस्तैबाट केही मैले जम्मा गर्न सकेँ भने चाहिँ यो नीलसागर वृद्ध आश्रममा दान गर्ने मेरो सोच छ।
पक्कै पनि तपाईँको त्यो सोच पुरा होस्, हामी कामना गरौँ। अनि अनुषा, तपाईँले पनि सेकेन्ड हुनुभयो, कति पाउनुभयो म सोध्दिनँ, तर त्यहाँबाट पाएको पैसा के गर्दै हुनुहुन्छ, केमा लगाउने योजना बनाउनु भएको छ?
म चाहिँ अहिले स्योर छैन, कति बेला के गरौँ कति बेला के गरौँ जस्तो भइरहेछ मलाई। हेरौँ अब त्यो पैसा पनि अब अलि जम्मा गर्दै गएपछि धेरै होला भन्ने सोचेको।
हो, पक्कै पनि तपाईँले त्यो कति पाउनु भएको छ त्यो चाहिँ तपाईँले सोचेको त्यो उद्देश्य पुरा नभए तापनि त्यो केही उद्देश्य पुरा होस्, हामी त्यो कामना गरौँ। थोपा थोपा जब जम्मा हुन्छ समुद्र बन्छ अरे, त्यस्तै थोपा थोपा बने जम्मा गरी जस्तै दुई दुई रुपियाँ जम्मा गरेर तपाईँको त्यो भविष्यको लक्ष्य पुरा होस्, त्यो हामी कामना गरौँ। अनि आशिष भाइ,
हजुर।
तपाईँ बाँकेबाट केही नभनी 300-400 सहभागीमध्ये त्यो 300-400लाई पार गरेर तेस्रो स्थानमा आउनुभयो। त्यो सानो कुरा त होइन, एकदमै ठुलो कुरा हो। आफ्नो स्वरलाई निखार्नु पर्यो, स्वरलाई मिठास पनि दिनु पर्यो। त्यसैमा कलाकारिता भनेको अझ धेरैले बुझ्दैनन्, कलाकारिता भनेको एकदम नराम्रो पाटो हो भन्ने पनि छ। तर पनि तपाईँलाई के लाग्छ यो कलाकारिता
मेरो विचारमा चाहिँ यो कलाकारिता भनेको एउटा इच्छा चाहना हो होइन। अब मानिसले यदि इच्छा चाहना छ भने यसलाई अगाडि बढाउनै पर्छ, अवश्य बढाउनुपर्छ। र यदि इच्छा चाहना नै मारेर जिउँछ भने यदि कोही मान्छे जिउँछ भने त्यो जिउनुको मतलब छैन जस्तो मलाई लाग्छ। र आफ्नो इच्छा चाहनालाई चाहिँ जे होस् पढाइ सँगसँगै अगाडि बढाउन सक्यो भने चाहिँ राम्रो हुन्छ भन्छ एकदमै।
राम्रो हुन्छ भन्न चाहनुहुन्छ?
हजुर।
अनि अनुषा, तपाईँलाई के लाग्छ कलाकारिता के लाग्छ?
कलाकारिता भन्नाले केवल हामीले गायन अथवा नृत्यलाई मात्र बुझ्छौँ होइन, तर मेरो विचारमा चाहिँ कलाकारिता भनेको चाहिँ हामी भित्रमा छुपेको त्यो प्रत्येक सिप हो जो एउटा मानिसमा छुपेको हुन्छ, लुकेको हुन्छ, त्यो प्रत्येक सिपलाई कलाकारिता भन्छौँ। जस्तै कोही मान्छेले आर्ट बनाउँछ, चित्र बनाउँछ भने त्यो पनि कलाकारिता हो है, पक्कै पनि हो।
हो, पक्कै पनि
तर हामीले त्यो हाम्रो चालचलन अनुसार हामीले यो गायन क्षेत्र, नृत्य क्षेत्रलाई अलि नराम्रो नजरले हेर्ने गर्छौँ। तर यो नजरलाई हामीले अवश्य पनि बदल्नुपर्छ, किनभने मलाई लाग्छ कि मान्छेका विभिन्न रुचि चाहनाहरू हुन्छन् र जबसम्म उसले आफ्नो रुचि चाहनाहरू राम्रोसित कम्प्लिट गर्न सक्दैन नि तब उसले आफ्नो जीवनमा अरू काम पनि गर्न सक्दैन, किनभने उसको ध्यानै अर्कोतिर हुन्छ। उसले अर्कै गर्न चाहन्छ तर उसले अर्कै गर्नु पर्यो भने त्यो पक्कै पनि त्यो काममा सफल हुन सक्दैन ऊ।
हो।
त्यसैले आफ्नो जेमा चाहना छ त्यहीमा लागियो भने चाहिँ त्यो काम अवश्य पनि राम्रोसित सफल हुन्छ।
भनेपछि आफू जेमा निरन्तरता दिन सकिन्छ त्यो काम चाहिँ नछोडेर लङ समयसम्म दियो भने त्यो सफल भइन्छ भन्नु खोज्नु भएको।
हजुर।
पक्कै पनि हो। हामी बोल्ने होस् या केही बनाउने होस् या गाउने होस् या नाच्ने होस् या कविता होस्, कुनै पनि क्षेत्रमा लागिरहेका छौँ, त्यसलाई निरन्तरता दियौँ भने त्यो नै त्यो व्यक्तिको कला हो, हामीले यो बुझिरहेका छौँ होइन। त्यस कारणले गर्दा आशिष भाइ, कोलपुर, तपाईँ पनि कोलपुरको मान्छे, उहाँ पनि कोलपुरको मान्छे, बाँकी जिल्ला भनेको कोलपुर मात्रै होइन, यत्रो बाँकी जिल्लाभरिका साथीहरूलाई उछिनेर यहाँसम्म आउनु भएको छ होइन।
हजुर।
तपाईँ ती साथीहरूलाई पछि पार्दै यहाँसम्म आउँदा तपाईँलाई एकदमै भित्री मनदेखि मलाई चाहिँ यसले सपोर्ट गर्यो भन्ने कोही छ त्यस्तो सम्झिनै पर्ने मान्छे?
त्यस्तो सम्झिनै पर्ने मान्छे त अब सन्देश दाई हुनुहुन्थ्यो, एकदमै प्रोत्साहन गर्नुहुन्थ्यो। उहाँ पनि चौथो स्थान हासिल गर्न सफल हुनुभएको थियो। उहाँले चाहिँ एकदमै प्रोत्साहन गर्नुहुन्थ्यो, जे होस् भाइ गाउ एकदमै राम्रो छ, भर्सटाइल छौ तिमी, स्वर राम्रो छ, मनपर्छ, कहिले पनि गीत गाउन नछाड भन्नुहुन्थ्यो। उहाँलाई चाहिँ सम्झिन चाहन्छु एकपटक।
अनि अनुषाको कोही छ त्यस्तो यो अडिसनभरिमा यत्रोलाई पार गर्दै गरेर यहाँ आउँदासम्म म सम्झिन चाहिँ मैले जसलाई पनि कसैले सोध्यो भने म यसलाई चाहिँ यो व्यक्तिलाई सम्झिन्छु भन्ने कोही छ यस्तो?
कसैलाई सम्झिन्छु भने त्यहाँ हुनुहुन्छ मेरो टिचर सर नवीन किशोर रत्न। हाम्रो पहिला लेभल इन्चार्ज हुनुहुन्थ्यो हाम्रो स्कुलको, अहिले बहुमुखी पब्लिक क्याम्पसको पनि अहिले लेक्चरर हुनुहुन्छ। उहाँले मलाई एकदमै प्रोत्साहन गर्नुभएको हो। टिचरमध्ये यदि उहाँले मलाई सपोर्ट नगरेको भए सायद म यहाँसम्म आउँदा पनि आउँथेन होला कि। उहाँले सधैँ भन्नुहुन्थ्यो आउट एक्टिभिटीमा पनि भाग लिनुपर्छ, यस्तो पनि गर्नुपर्छ, उस्तो पनि गर्नुपर्छ। म त जहिले पढाइमा मात्र ध्यान दिन्थेँ, तर सरले भन्नुभयो होइन तिम्रो कला छ, लुकाउनु हुँदैन, यसलाई बाहिर देखाऊ, यसलाई निखार्दै जाऊ भनेर भन्नुभयो। सर नभइदिएको भए सायद म यहाँ आउने थिएन, सायद म सेकेन्ड पनि हुने थिएन।
हो, कसैको प्रेरणा हाम्रो लागि आशीर्वाद हुनसक्छ होइन, ती कुराहरू हामीले भुल्नु हुँदैन। एउटा मिठो आवाजमा एउटा गीत सुनाउँ न हाम्रो आशिष भाइको।
गीत कुन सुनाम हजुरलाई मनपर्ने?
तपाईँले सुनाउनुहोस्, जुन सुनाए पनि हामी सुन्न तयार छौँ होइन।
मर्न बरु गाह्रो हुन्न, मर्न बरु गाह्रो हुन्न, तिम्रो माया मार्नै सकिन्न, तिम्रो माया मार्नै सकिन्न। बसन्तको हरियाली फुलसँगै बैली जान्छ, बसन्तको हरियाली फुलसँगै बैली जान्छ। निलो भुइँको सेतो बादल हावासँगै उडी जान्छ, तर तिम्रो न्यानो माया, तर तिम्रो न्यानो माया अझै पनि न्यानो नै छ, तिम्रो माया मार्नै सकिन्न।
धेरै मिठो आवाज छ भाइको, यो आवाज माथिसम्म पुगोस्। भोलि यहाँका कार्यक्रमहरूमा राष्ट्रिय कलाकार भनेर हामीले नै उद्घोष गर्न पाऊँ, यो आशा यो विश्वास मैले बहिनीलाई पनि भने, भाइलाई पनि भने। यो राष्ट्रको गहना भोलि यही क्षेत्रमा आएर राष्ट्रिय कलाकार भएर त्यो स्टेज तताइरहँदा हामीलाई गौरव लागोस्, यो कामना गर्न चाहन्छु। अनि अनुषा, के अरे तपाईँ आगामी दिनहरूको केही प्लान गराउनु भएको छ, जस्तै थुप्रै अडिसनहरू आउँछन् अझै पनि, के छ म अझै आएको अडिसनहरूमा भाग लिन्छु या म पढाइलाई निरन्तरता दिन्छु, पढाइलाई पहिला सकेर मात्र म यो क्षेत्रमा लाग्छु, केही त्यो भिजन बनाउनु भएको छ?
एक्चुली म चाहिँ कस्तो मान्छे भन्दाखेरि मैले केही पनि कुराको प्लान बनाउन्न। अब आफ्नो लाइफमा जे सिचुएसन आयो अब पछि आउनेवाला छ, पछि नै ह्यान्डल गरौँला, अहिलेदेखि किन चिन्ता लिएर बस्ने होइन, पछि आउनेवाला छ, पछि नै हेरौँला।
जति बेला आइपर्छ त्यति बेला टाढौँला भन्ने कुरा गर्नुहुन्छ तपाईँ उसो भए। पक्कै पनि पढाइलाई पनि राम्रोसँग अगाडि बढाउनुपर्छ। अहिले नपढ्यो भने मान्छेले अलिकति अर्कै नराम्रो दृष्टिले हेर्ने त्यो बानी पनि छ, त्यो पनि बनाउनु भएन। पढाइ एकतिर छँदैछ, कलाकारिता अर्कोतिर छँदैछ होइन, त्यसलाई दुईटालाई सँगै लिन गाह्रो हुन्छ, त्यो मिलाएर लग्नुहुनेछ भन्ने आशा पनि छ। अनि आशिष भाइको के छ, यो थुप्रै अडिसनहरू अझै पनि आउनेछन्, ती अडिसनहरूमा के छ?
मेरो चाहिँ म चाहिँ एकदम प्लानिङमा चल्ने मान्छे है। अब अनुषाले भन्यो उसले चाहिँ जस जतिखेर पर्छ उतिखेर नै टर्छ भन्ने हो होइन। म चाहिँ अलिक प्लान बनाएर नै हिँड्ने मान्छे र अब यस बागेश्वरी सिङ्गिङ आइडल लगत यो सकिए लगत्तै अब नेपाल आइडलको अडिसन खुल्दैछ भन्ने मैले जानकारी पाएको छु। र अहिले चाहिँ मेरो अलि अवस्था अलि कमजोर भएको हुनाले लगभग म 8-9 महिना लगभग 1 वर्षको अन्तरालमा सङ्गीत सिकेर अर्को वर्ष चाहिँ अडिसनमा देखिने योजना गरेको छु। आशा छ सिलेक्सन हुन्छु होला।
पक्कै पनि हामीले पनि यो आशा यो विश्वास गरौँ। तपाईँहरू जुन ठाउँमा सहभागिता जनाउनुहुन्छ कलाकारिता क्षेत्रमा, आफ्नो गायन क्षेत्रमा सफलता मिलोस्, त्यो सफलता भोलि कोहलपुरको गहना मात्र नभएर राष्ट्रको गहना बन्न सफल हुनुहुनेछ भन्ने यो विश्वास, यो आशा हामीले राखेका छौँ। यो मेरो देशको खबर युट्युब च्यानल मार्फत म यो तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। हामी अन्तिम अन्तिममा छौँ। तपाईँहरू दाइले यो सोधिएको भए हुन्थ्यो भन्ने केही क्वेसन छ?
दाइले सोधिदिएको भए अझै मलाई चाहिँ म खुसी हुन्थ्यो भन्ने केही छ भने भन्नुहोस् है।
त्यस्तो त केही छैन, अनुसारलाई होला।
नै मलाई त्यस्तो केही छैन होइन।
के छ
अब यति चिज सोध्नुभयो, इन्टरभ्यू पनि हामीले विभिन्न स्थानमा दिइरहेका छौँ, त्यस्तो केही छैन।
त्यस्तो केही छैन। अनि यति बेला मेरो देशको खबर युट्युब च्यानल हेरेर बस्नुभएका तमाम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ भाइ?
अहिले सम्पूर्ण दर्शकबिनहरूलाई म एउटा मात्र कुरा के भन्न चाहन्छु भने अहिले जति पनि यो युट्युब च्यानल हेरेर बसिराख्नु भएको छ उहाँले चाहिँ लाइक, सेयर र कमेन्ट गर्न नबिर्सिनु होला र सब्सक्राइब पनि गरिदिनु होला, ताकि आगामी दिनहरूमा पनि यसै गरी यस्तै भिडियोहरू हजुरहरूले हेर्न पाउनुहुनेछ यदि सब्सक्राइब गर्नुभयो भने चाहिँ। धन्यवाद त्यसको लागि।
अनि मेरो देशको युट्युब च्यानल हेरेर बस्नुभएका तमाम दर्शकलाई के भन्नुहुन्छ अनुसारले?
म के भन्न चाहन्छु भन्दाखेरि आफ्नो इच्छालाई मारेर कहिले पनि अर्काको भरोसामा आफ्नो जिन्दगी जिउने होइन। आफ्नो इच्छा जे छ त्यही गर्ने हो, चाहे अरूले जे भनुन्, आफू सही छ भने सही नै छ, आफूलाई सही साबित गर्नमा लाग्ने होइन। किनभने यसले गर्दा हामीलाई हाम्रो लक्ष्यबाट हामीलाई टाढा राख्छ। आफ्नो लक्ष्यलाई हेर्ने हो, त्यहाँतिर जाने हो, अरूले जे भनुन् अरूलाई केही मतलब गर्ने होइन। यति मात्र भन्न चाहन्छु।
हुन्छ, म दुवैजनालाई धन्यवाद दिन चाहन्छु। आज छोटो समय मिलाएर हाम्रो युट्युब च्यानलका लागि यो समय दिनुभएकोमा दुवैलाई धन्यवाद छ।
धन्यवाद।
आज हामीले मेरो देशको खबर युट्युब च्यानलमा बागेश्वरी सिङ्गिङ आइडल अनुषा घिमिरे दोस्रो र आशिष चन्द तेस्रो हुन सफल हुनुभएको थियो। दुवैजनासँगको कुराकानी मैले जोडिसकेको छु तपाईँहरूको माझमा। तपाईँहरूले हेर्दै हुनुहुन्छ भने यो मेरो देशको खबर युट्युब च्यानल मैले दुवैजना भाइलाई र बहिनीलाई उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। पढाइ सँगसँगै, पढाइ त आफ्नो ठाउँमा छँदैछ, पढाइ सँगसँगै यो गायन क्षेत्रलाई अझै अगाडि बढाउँदै हुनुहुन्छ दुवैजनाले। यो गला र यो कलाको सम्मान हामी गर्नेछौँ। उहाँको कला र गला एकदमै मिठो छ, आवाज मिठो आवाजको धनी हुनुहुन्छ। जुन ठाउँमा सहभागिता जनाउनुहुन्छ त्यो ठाउँमा एकदमै त्यो जनाए बापत उहाँले केही न केही स्थान हासिल गर्न सफल हुनुहुनेछ। यो आशा, यो विश्वास हामीले लिएका छौँ। उत्तर उत्तर प्रगतिको पनि कामना गर्दछौँ। आज जसरी माया पाउनुभयो दर्शकको, घर परिवारको, साथीहरूको माया पाएर यहाँसम्म आएँ भन्नुभएको छ। अर्कोचोटि देशव्यापीबाट सहयोग पाएँ, देशव्यापीबाट माया पाएँ भनेर यही युट्युब च्यानलबाट भन्न सुन्न पाऊँ र दर्शकले हेर्न पाऊँ र दर्शकले सुन्न पाऊँ, म यो आग्रह गर्दै दुवैजनालाई म यो समय मिलाइदिनु भएको धन्यवाद दिँदै क्यामेरामा यामु कडेल अनि म कार्यक्रम सञ्चालक गणेश विष्ट पनि आजको यो इन्टरभ्यूबाट बिदा हुन्छौँ। हस्त नमस्कार। यो च्यानललाई हेरेर लाइक सब्सक्राइब गरिदिनु हुन पनि अनुरोध गर्दछु। धन्यवाद।